यो पशुले पनि नगरेको काम यो भइराखेको छ हैन। एउटा आत्मा हुन्छ।
ठिक भन्नुभयो।
नातिनीको हजुरबाउ भएको मान्छेले एउटा 7 वर्षीय बच्चालाई बलात्कार गर्छ भने योभन्दा जघन्य अपराध त केही पनि होइन।
म बुढो अहिले 72 वर्ष लागेँ, असाध्यै तातिरहेछु। हुन त तातेर हुने केही छैन, प्रहरीले या गर्लान् या नगर्लान्, या पैसा खालान्, हरेक गर्लान्, घुस खाला, ऊ धनी गरिब जेसुकै होस् होइन, ऊ गर्ला। यो हुन चाहँदैन, हुन सक्दैछ, गर्ने हुँदै हुँदैन। उसलाई चाहिँ नि सकिन्छ भने नेपालमा कानुन यदि छैन कि अरे फाँसी दिएर मार्नै पर्छ। यदि मार्न भएन भने अहिले उहाँले भने जस्तो आजीवन उसलाई राख्नै पर्छ, नत्र भोलि फेरि यो गर्छ यसले काम।
उसलाई आजीवन कारागारको सजाय चाहिँ गर्नुपर्छ। हाम्रो भनाइ यति हो, मेरो चाहिँ दाबी। किनभने अपराधी हो, अपराधीलाई त्यो चाहिँ नि 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष होइन, आजीवन जन्मभरि नै चाहिँ नि ऊ त्यो कारागारको चाहिँ सजाय भोगी हुनुपर्छ। मेरो चाहिँ दाबी यति हो।
ओके, जुन बच्चाको बलात्कार भएको छ 7 वर्षीय बालिकाको होइन, उसको मम्मीले तपाईँको घरमा पनि काम गर्नुहुन्छ हो?
काम गर्नुहुन्छ भन्दा नि कहिलेकाहीँ हामीलाई गाह्रो पर्दा ओर्दा ब्ल्याङ्केट धोइदिन ओर्न आउनुहुन्छ।
धोइदिन काम गर्नको लागि आउनुहुन्छ होइन?
हजुर हजुर
अनि जस्तो उहाँले अहिले जुन खालको कुरा गरिराख्नु भएको छ, टोटल्ली जो पीडक भनिएको छ उहाँहरूले अर्कै कुरा गरिराख्नु भएको छ र पीडितहरूको त हामीले गुनासो सुनिराखेकै छौँ होइन।
हजुर।
यसमा चाहिँ के जस्तो लाग्छ कि उहाँले कुरा बनाएको हो अथवा वास्तवमै त्यहाँनिर त्यो घटना भएको हो, के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
घटना त भएको हो, अनि उहाँहरूले चाहिँ औषधि उपचार गर्छु भन्नुभएको हो, तर यसमा चाहिँ अब बाँकी कुरा धेरै खुलाउनु भएको छैन।
औषधि उपचार चाहिँ त्यो पीडक पक्षले गर्छु भनेर भनेको थियो?
अँ, गर्छु चाहिँ भन्नुभएको हो।
कहिलेको कुरा यो चाहिँ, अहिलेको कुरा कि पहिला त्यही बेला घटना घटेकै बेलाको?
घटना घटेपछि धेरै 2-3 महिनापछिको निक्लेको कुरा हो यो चाहिँ। घटना घटेको 3-4 महिना भइसक्यो नि त, त्यही भएर।
अनि जस्तो उहाँहरूले हिजो हामीले कुरा गर्दा केही पनि भनिराख्नुहुन्छ, उसले चाहिँ पैसाको डिल गरिराखेको छ होइन, 50 लाख रुपियाँ मागिराखेको छ, अहिले पछाडि आएर 5 लाखमा झरिराखेको छ, पैसाको बार्गेनिङ मात्रै गरिराखेको छ।
हजुर।
अनि हामीले उपचार गराइदिन्छु ल हाम्रो के अरे श्रीमानले अथवा हाम्रो बुवाले चाहिँ बलात्कार गरेको भने हामी नै तपाईँलाई साथ दिन्छौँ, यसलाई लगेर जेलमा हालौँ भन्दाखेरि ऊ अगाडि आएन भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। तपाईँलाई के लाग्छ यो विषय?
म चाहिँ यो कुरा सुनेको छैन, औषधि उपचार गरिदिन्छु भन्ने कुरा चाहिँ मैले सुने हो, त्यहाँभन्दा अरू केही सुनेको छैन।
अनि त्यो बेला औषधि उपचार गराउन जानुभयो उहाँ?
जानु भएन, किनकि त्यो कुरा बाहिर फ्ल्यास नगर्ने भन्ने कुरा भयो, आफैमा मिलाउने जस्तो कुरा थियो।
जानु भएन।
पछि चाहिँ उहाँको बाबा आउनुभयो अनि बाहिर फ्ल्यास भएको कुरा चाहिँ।
अनि उहाँहरूले एउटा कुरा के पनि भनिराख्नु भएको थियो भनेदेखि अहिले धेरैजनाको घरमा उहाँले काम गर्नुहुन्छ अरे होइन, अनि अब यो घटना भइसकिसकेपछि चाहिँ सबैजनाले यो महिना पुगेपछि चाहिँ कामबाट निकाल्ने, किनभने आज हामीलाई यस्तो आरोप लगाए, उसलाई आरोप लगाए, भोलि हामीलाई पनि आरोप लगाउँछ भनेर चाहिँ उहाँहरूले कामबाट निकाल्दै हुनुहुन्छ भन्ने खालको कुरा पनि गरिराख्नु भएको थियो हो।
हजुर।
तपाईँहरूको कतै तपाईँहरू पनि त अब घरमा काम गर्ने उहाँलाई नै बोलाउनु हुँदो रहेछ, त्यस्तो खालको मानसिकता छ तपाईँहरूमा?
होइन होइन, छैन, त्यस्तो केही छैन, हाम्रोमा चाहिँ त्यस्तो केही छैन है। उहाँले कसैले होला, कुनै मान्छेले होला, तर हामीले चाहिँ गरेका छैनौँ।
तपाईँहरूले चाहिँ त्यस्तो गरेको छैन।
हजुर।
के जस्तो लाग्छ उहाँले साँच्चीकै सोझो भएर अथवा त्यो कुराहरू बाहिर ननिकाल्नु भएको कि अथवा अरू किसिमको केही तत्त्व थियो कि के लाग्छ तपाईँलाई चाहिँ यो घटना बाहिर नआउनुमा?
मलाई चाहिँ अब उहाँ अब एजुकेटेड हुनुहुन्न, अब थाहा हुन्न, हामीलाई जस्तो केही थाहा हुँदैन नि त। कुरा मिलाऊँ भन्नुभयो, अब सोझै हुनुहुन्छ अनि हुन्छ भन्नुभयो होला, त्यही हो।
नमस्कार, म यो टोल विकास समितिको अध्यक्ष।
ओके,
अब ती जुन बलात्कार गर्ने व्यक्ति पनि म चिन्दैन, त्यसकारण उसले यदि बलात्कार गरेको भन्ने चाहिँ सबुत प्रमाण भइसक्यो, त्यसकारण उसलाई आजीवन कारागारको सजाय चाहिँ गर्नुपर्छ। हाम्रो भनाइ यति हो, मेरो चाहिँ दाबी। किनभने अपराधी हो, अपराधीलाई त्यो चाहिँ नि 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष होइन, आजीवन जन्मभरि नै चाहिँ नि ऊ त्यो कारागारको चाहिँ सजाय भोगी हुनुपर्छ। मेरो चाहिँ दाबी यति
तपाईँलाई चाहिँ त्यो लाग्छ होइन?
हो।
जस्तो कसरी यस्तो घटना घट्छ बुवा, के होला यसको, यो किन दिनानुदिन घटना बढिरहेको छ, तपाईँलाई चाहिँ के लाग्छ बुवा?
यो चाहिँ लापरवाही भयो। कुनै पनि मानिसको परमात्मा परमात्मा छ, नीति कानुन गर्ने व्यक्तिहरू कानुन बनेको छ, त्यो कानुन गरेको हो नि, त्यसमा डराउनु पर्छ नि। नडराइकन यो लापरवाहीको चाहिँ कारणबाट नै यसो भएको हो। कसैले पनि यो विषयलाई थुनछेक गर्ने, उता चाहिँ नि पावर लाउने चाहिँ काम गर्नु भएन। सरकार पक्षबाट यसलाई आजीवन कारागारको चाहिँ सजाय भयो भने यो काम चाहिँ हुन सक्दैन नि, फेरि दोहोरिँदैन नि। किन भन्दाखेरि अब तपाईँहरू पावर लाउने, उता गर्ने, के गर्ने, कसो गर्ने, फुत्त निक्लने, पैसा खर्च गर्ने, यो भएपछि त अर्कोलाई बलात्कार गर्ने, जे गरे पनि त भयो नि। पैसा भयो भने जे पनि गर्न पाइन्छ? पाइँदैन। त्यसैले तपाईँ हामी एकताबद्ध तरिकाबाट चाहिँ अगाडि बढ्नुपर्छ। यस्तो कुरालाई चाहिँ कहिले पनि मन्तिर दबाउने काम होइन कि यसलाई माथि लगेर चाहिँ जुन ठाउँमा हो त्यसलाई सजाय गर्नुपर्ने, त्यो सजाय हुनैपर्छ। त्यसलाई जेलमा राखेर कतिसम्म चाहिँ नि त्यो बसेको छ त्यो कुरा पनि हामीले निगरानी चाहिँ गर्नुपर्छ। सरकारलाई पनि घचघचाउने काम चाहिँ तपाईँहरूको पनि हो, हाम्रो पत्रकारको पनि हो नि त, होइन र भन्दै मेरो यो छोटो वक्तव्य यही टुङ्गो।
हस्, thank you so much. तपाईँ के भन्न चाहनुहुन्छ बुवा यो घटनालाई लिएर?
म त हजुर के भन्दाखेरि यो राजु खरेल भन्ने रहेछ होइन, यो कहाँ हो के हो कसो हो, मेरो घर त चाङ्गो हो। हेर्नुहोस् म यहाँ छोरीको कोठा आएको, यो अहिले यो उ गरेको सुनेको हुनाले म बुढो अहिले 72 वर्ष लागेँ, असाध्यै तातिरहेछु। हुन त तातेर हुने केही छैन, प्रहरीले या गर्लान् या नगर्लान्, या पैसा खालान्, हरेक गर्लान्, घुस खाला, ऊ धनी गरिब जेसुकै होस् होइन ऊ गर्ला। यो हुन चाहँदैन, हुन सक्दैछ, गर्ने हुँदै हुँदैन। उसलाई चाहिँ नि सकिन्छ भने नेपालमा कानुन यदि छैन कि अरे फाँसी दिएर मार्नै पर्छ। यदि मार्न भएन भने अहिले उहाँले भने जस्तो आजीवन उसलाई राख्नै पर्छ, नत्र भोलि फेरि यो गर्छ यसले काम। यो कहाँ हो के हो कसो हो खरेल भन्ने उसले त्यो यसलाई फाँसी दिएर सकिन्न, फाँसी दिन यदि कानुन छैन भनेदेखि आजीवन उसलाई चाहिँ नि कारागार राखेर चाहिँ नि यो जनताले थाहा पाउनुपर्छ। हामी प्रहरी सरलाई पनि भन्छु म, यति हो सर मेरो घर चाङ्गो हजुर।
हस्, thank you so much. बुवा बोल्नुहुन्छ?
आउनुहोस् भन्नुहोस् हजुर, यो यस्तालाई उ गर्नै पर्छ।
अब एउटा नातिनीको हजुरबाउ भएको मान्छेले एउटा 7 वर्षीय बच्चालाई बलात्कृत गर्छ भने योभन्दा जघन्य अपराध त केही पनि होइन।
ठिक भन्नुभयो,
र यस्ता घटनाहरू धेरै सुन्नमा आएका छन् र अब कानुन पनि हाम्रो त्यस्तै फितलो पनि छ। जस्तो यहाँ मृत्युदण्ड दे भन्छन्, मृत्युदण्डको कानुन छैन होइन। सबैभन्दा मलाई चाहिँ लाग्छ के भने हामीले यस्ता कुराहरूमा घरदेखि नै चेतना दिनुपर्छ। बाबुआमाले छोराछोरीलाई, जान्ने बुझ्नेले साना नानीहरूलाई, यो हामीसँग चेतनै नभएको हुनाले यो काम भइराखेको छ। र मैले अङ्ग्रेजीमा एउटा लाइन पढाएको छु, म्यान is social animal भनेको छ क्या, एनिमल भनेको छ। एनिमल भनेको त पशु भयो, यो पशुले पनि नगरेको काम यो भइराखेको छ होइन। एउटा आत्मा हुन्छ, सबैमा चेतना हुन्छ। सानो नानी काखा बोकेर हिँड्ने नानीलाई बलात्कृत गर्छ भने योभन्दा जघन्य अपराध त केही पनि छैन। त्यसैले अब यसलाई अलिकति कडाभन्दा कडा कारवाही गरेर यसलाई जेलमा हालेर
कडाभन्दा कडा, त्यही पनि दुई चार वर्ष मात्रै होइन, बाँचुन्जेल,
यसलाई होइन त्यो त अब आजमै हाल्नुपर्छ।
आजीवनै भएन भने कामै
आजीवनै हालिसकेपछि अलिकति के हुन्छ भने सबैमा चाहिँ तपाईँको यो जानकारी आउँछ, यो गर्न हुँदैन भन्ने कुराहरू चेतना हुनु जान्छ कि
नत्र भोलि फेरि बेमान गर्छ।
जस्तो यही टोलमा हुनुहुन्छ तपाईँहरू पनि, एकदमै दुःखद घटना यही टोलमा घटेको छ, एकदम नमजा लागिरह होला नि है।
होइन। नमजा त अब भन्नै शब्द नै छैन, शब्द नै छैन।
इज्जतै गयो नि।
जो एउटा अल्लारे केटो 17-18 वर्षको केटाले यस्तो बलात्कृत गर्यो भन्दाखेरिमा बरु अलिकति त्यसले बुद्धि जानेन भने त्यो जसको घरमा छोरी सुत्केरी छ भनेर सुन्छौँ हामी, छोरी सुत्केरी गयो जो गर्नलाई ल्याएको छ, एउटा हजुरबाउ भएको मान्छे नचाहिने नचाहिने काम गर्दाखेरि अनि यसमा के भन्न सक्ने त ठाउँै छैन।
भनेपछि एकदम लज्जित महसुस।
यो त लज्जित, यो आफैलाई लाज लाग्ने कुरा छ, हामीलाई नै लाज लाग्ने कुरा छ
जस्तो अब भोलि गएर कतिपय केसहरूमा चाहिँ सम्बन्धित निकायले पनि राम्रोसँग छानबिन नगरेको अथवा दोषीलाई नपक्रेको केसहरू धेरै छन् नेपालमा, होइन? पैसाको चलखेल भनौँ, पावर भनौँ अथवा जेसुकै भए पनि धेरै घटनाहरू अहिलेसम्म बाहिर निक्लिसकेको छैनन् दोषीहरू, होइन? सो यो केसमा पनि त्यही भयो भने तपाईँहरूले चाहिँ केही गर्छु अथवा चाहिँ यस्तो खालको दबाब दिन्छु भन्ने केही सोच्नु भएको छ बुवा यो केसलाई चाहिँ?
होइन। जब एउटा कुरा तपाईँलाई म के भन्छु भने जब दोषी नै फरार भइसक्यो, दोषी फरार भइसकेपछि उसले गरेको काम त स्वीकार गर्यो नि, होइन भने भाग्न हुने थिएन नि। नभागिकन उसले आफ्नो पहिचान दिनु पर्थ्यो, म यसमा दोषी छैन भन्नु पर्थ्यो। दोषी भागिसक्यो, तर भागे पनि प्रहरी प्रशासनले त्यसलाई कहीँ गएर पनि खोजेर ल्याएर कस्टडीमा हाल्नुपर्छ।
त्यो भागेर कहाँ जान्छ र सर?
कहाँ जान्छ होइन, के अब भारत टप्नु पऱ्यो, फर्केर आउनै भएन।
कि महेन्द्र पुलबाट फालाएर मर्नुपर्छ?
त्यसकारण त्यो भागेर सुख पाउनेवाला छ, आफै भागिसक्यो, दोषी भएर भाग्या त्यो प्रमाणित भइसकेको छ।
यसमा तपाईँहरूको पनि जे दबाब रहनेछ सधैँभरि, होइन?
यसमा दबाब रहनेछ, यसमा दबाब रहनेछ, दबाब रहने पनि छ, दबाब दिनु पनि पर्छ। होइन भने यता केसहरू घट्दै जान्छन्, के अरे बढ्दै जान्छन्, अनि मान्छेले प्रश्रय पाउँछ।
हस्, thank you so much.
धन्यवाद।
पीडित बालिकालाई न्याय दे, पीडित बालिकाको तत्काल उपचार गर, बलात्कारी राजु खरेललाई तत्काल
बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारीलाई फाँसी दे, पीडित बालिकाको तत्काल उपचार गर, पीडित बालिकाको तत्काल उपचार गर, पीडित बालिकालाई न्याय दे, पीडित बालिकालाई न्याय दे, बलात्कारीलाई झुन्ड्याइदे, बलात्कारीलाई झुन्ड्याइदे, पीडित बालिकाको उपचार गर, पीडित बालिकाको उपचार गर, पीडित बालिकालाई न्याय दे, पीडित बालिकालाई न्याय दे, पीडित बालिकाको उपचार गर, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारीलाई तत्काल पक्राउ गर, बलात्कारीलाई तत्काल पक्राउ गर, बालिकालाई न्याय दे, बालिकालाई न्याय दे, बालिकाको उपचार गर, बालिकाको उपचार गर, बलात्कारीलाई झुन्ड्याइदे, बलात्कारीलाई झुन्ड्याइदे, पीडित बालिकालाई न्याय दे,
सर, सर, दुईजना वा तिनजना मान्छे ननिकाल्नु, एकदम जुममा खिच्नु।
बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, पीडित बालिकालाई न्याय दे, पीडित बालिकालाई न्याय दे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे, बलात्कारी राजु खरेललाई झुन्ड्याइदे।
अनि त्यो बुढो त्यो धेरै जडे रक्सी खान्थ्यो होइन त आमा? रक्सी खाएर चाहिँ हिँडिरहन्थ्यो यहीँ।
त्यो बुढीलाई पनि पिरे पिर्नु छ र होइन, अब के गर्नु?
जहिले पनि उधारो खाइरहन्थ्यो।
अनि र त केएमसी हस्पिटलसम्म पुगेछ केस होइन, त्यसले पुलिसलाई खबर किन गरेन? केएमसी हस्पिटलसम्म केस पुग्दाखेरि पुलिसले किन खबर गरेन? भन्नु त। हस्पिटल लगेर उपचार गराउने उसलाई थाहा छैन। मलाई 50,000 दिँदाखेरि त्यस्तो दिदीबहिनी।